दर्शकवृन्द, हामीले केही दिन अगाडि धादिङको बेनीघाट राेराङ गाउँपालिका वडा नम्बर 1 को पैन्टार भन्ने गाउँको निशान गाेम्बा तामाङको चाहिँ खोरभित्र थुनेर राखिएको अवस्थाको दर्दनाक खालको कथा हामीले प्रस्तुत गरेका थियौँ। त्यो कथा प्रस्तुत गरिसकेपछि सर्वत्र चिन्ता चासो बढेको छ। अहिले बाबुलाई, निशान गाेम्बा बाबुलाई चाहिँ उपचारको लागि कहाँ लगियो, के हुँदैछ त्यसको प्रक्रिया भनेर चाहिँ थुप्रै शुभचिन्तकहरूले जिज्ञासा राखिराख्नु भएको छ। त्यही जिज्ञासाको सम्बोधन गर्ने प्रयास स्वरूप मैले थप एउटा अपडेट भिडियो लिएर आएको छु। यसभन्दा अगाडि पनि घरबाट हामीले बेनीघाट राेराङ गाउँपालिकाको पोषण सुधार केन्द्रसम्म पठाएको दोस्रो भिडियो पनि हामीले सार्वजनिक गरेका थियौँ। यो चाहिँ बाबुको अपडेट स्वरूप बनाएको चाहिँ तेस्रो भिडियो हो। अहिले असारको 10 गते बेनीघाट राेराङ गाउँपालिकाले सञ्चालन गरेको चरौदी स्थित पोषण सुधार केन्द्रमा पठाइसकेपछि बाबुको स्वास्थ्यमा क्रमिक सुधार भएको छ। अहिलेसम्म भएको सम्पूर्ण चेक जाँचमा बाबुको शरीरमा कुनै पनि किसिमको जटिल रोगको लक्षण देखा परेको छैन। हिजो असार 19 गते मात्रै पोषण सुधार केन्द्रले नै धादिङ बेसी स्थित धादिङ अस्पतालमा लगेर बाबुको थप चेक जाँच पनि गरेको थियो। त्यसमा पनि बाबुको सबै रिपोर्टहरू नर्मल आएको छ। यसको अर्थ बाबुलाई कुनै खालको त्यस्तो जटिल रोगहरू छैन, उनको शरीरमा समस्या छैन। एउटै समस्या भनेको उनलाई भएको कुपाेषण हो। कुपाेषणको चाहिँ नि उपचारको लागि पोषण सुधार केन्द्रले उनलाई आवश्यक पर्ने खालका सन्तुलित भोजन, त्यसपछि सरसफाइ, आवश्यक भिटामिनहरू खुवाउँदैछ र बाबुको स्वास्थ्यमा पनि निकै सुधार भएको छ। यही 10 दिनको बिचमा पनि उनको अनुहार निकै उज्यालो भइसकेको छ र उसलाई यहाँ खोरमा राखिराख्ने बेलामा खोरबाट बाहिर निस्किएर आँगनसम्म आउन पनि उनलाई निकै गाह्रो हुन्थ्यो, तर अहिले उनी मजाले साथीहरूसँग खेल्न सक्छन्। पोषण सुधार केन्द्रभित्र परिसरमा उनी हिँड्न सक्छन्, आफै आफै बाहिर आएर बस्छन्, भित्र जान्छन्, साथीहरूसँग खेल्ने ठाउँमा गएर पनि उनी हेरेर बस्न सक्छन्, अहिले बस्छन्। बाबुको स्वास्थ्यमा एकदमै राम्रो सुधार आएको छ र केही समय पोषण सुधार केन्द्रमा राखेर उनको शरीरमा अलिकति एनर्जी बढेपछि, उनको शरीर अलिकति राम्रो भइसकेपछि चाहिँ अझै पनि उनको जुन बोली फुट्दैन उनको, त्यसको लागि पनि केही गर्न सकिन्छ कि भनेर चाहिँ हामीले सोचिरहेका छौँ। त्यसको लागि चाहिँ हामी केही समय पोषण सुधार केन्द्रमा राखिसकेपछि नै उनलाई मेडिकलमा हामी लान्छौँ। अनि त्यसपछि उनको बोली पनि फुट्न सक्ने सम्भावना हुन्छ। त्यसको चाहिँ पहिला पनि टाउको अपरेसन गर्नुपर्छ भनेर भनेको थियो भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि त्यसको फलोअपको रूपमा पनि हामी एकचोटि मेडिकलमा लान्छौँ। अहिले चाहिँ बाबु चाहिँ कसरी बसिराखेको छ त पोषण सुधार केन्द्रमा, हामी सबै एकचोटि हेरौँ। पोषण सुधार केन्द्रमा उनको दैनिकी कसरी बितिरहेछ, एकैछिन लागौँ पोषण सुधार केन्द्रतर्फै।
नातिलाई कस्तो भइरहेछ त अहिले आमा?
राम्रै भइरहेछ।
कति आज 7 दिन भयो क्यारे है?
हो।
अनि खानेकुराहरू खाइरहेछ है अहिले?
खाइरहेछ।
निशान तामाङ चाहिँ एक नम्बर वडाबाट चाहिँ यो पहिलो पेसेन्ट पनि होला सायद यो पोषण सुधार केन्द्रमा आउने कि दोस्रो हुनुहुन्छ?
दोस्रो हुनुहुन्छ। एकभन्दा अगाडि एकजना आउनुभएको थियो।
अहिले कस्तो छ? एक हप्ता अगाडि आउँदा कस्तो थियो र अहिले कस्तो भएको छ खास?
एक हप्ता अगाडि ल्याएर त्यो सुरुको दिन ल्याउँदाको त अवस्था एकदमै नाजुक थियो। हामीले यस्तो अवस्थाको बच्चा पनि कसरी राख्नुभयो होला घरमा भनेर एकदम गम्भीर भएर धेरै चिन्ता लागेको थियो। अनि हेर्दै जायौँ, भोलिपल्ट हामी त्यही दिनै ब्लड टेस्ट गरायौँ। ब्लड टेस्ट गराउँदाखेरि कुनै पनि मेडिकल जटिलता देखिएन। त्यो भएर चाहिँ सायद उसलाई स्याहारकै कमी भएर होला भन्ने जस्तो लाग्यो। अनि हामीले हेर्दै गयौँ, खुवाउँदै गयौँ, दुई दुई घन्टामा दुई दुई घन्टामा पोसिलो डाइटहरू खुवाउँदै गइसकेको थियो। अहिले त धेरै राम्रो भएको छ। उसले उठेर बस्न सक्ने, हाँस्ने, उसले कुनै हामीले केही बोलाउँदाखेरि उसले रियाक्ट गर्न सक्ने अवस्था आएको छ। डिहाइड्रेसन थियो पुरै, अहिले त्यो चाहिँ अलिक कम हुँदै गएको छ, राम्रो भएको छ अहिले त बाबु। त्यो सुधार गर्न सकिन्छ भन्ने आश पलाएको छ त्यो दिन हेरी र अहिले हेर्दा चाहिँ।
शरीरमा कुनै जटिलताहरू छैन भन्नुभयो, त्यो ब्लड टेस्ट गर्दाखेरि चाहिँ?
हजुर, ब्लड टेस्टमा चाहिँ कुनै समस्या देखेको छैन। अब एउटा एक्सरे बाँकी छ, एक्सरेको रिपोर्ट आउँछ, एक्सरे गर्नु बाँकी छ। अहिले उसको अवस्था अलि एक दुई दिनलाई अलिकति हिँडडुल गर्न अलि असहज भएको कारणले हामीले गाडीमा हालेर लानुपर्ने भएर एक दुई दिन अलि हेरौँ भन्ने छ। त्यस्तो जटिलता छैन, मेडिकल जटिलता उसमा छैन सर।
त्यस्तो उसको जटिलता भनेकै त्यही बोली नफुट्ने, त्यो त पहिल्यैदेखिको उसको चाहिँ प्रब्लम छ।
बोली नफुट्ने अनि अलि के गर्नुपर्छ, के ठिक के बेठिक, के सही के गलत भन्ने चाहिँ उसमा छुट्याउने क्षमता चाहिँ कम छ उसमा। त्यस हामीले ब्यालेन्स डाइट दिँदाखेरि राम्रो हुँदै आएको छ, सुधार हुँदै आएको छ।
उसले यहाँ बसिराख्दाखेरि अलिकति एबनर्मल खालको बिहेभियरहरू, कस्ता खालको व्यवहारहरू देखाइरहेछन् अहिले?
त्यस्तो त छैन, अहिलेसम्म हामीले त्यस्तो भेटेको छैन उसलाई। उसलाई बसिरहन्छ, दिए खान्छ, यदि खान्की देखायो भने ऊ एकदम ह्याप्पी भएर आउँछ, खुसी हुन्छ। अनि भएन भने त्यो नजिक गएर यसो बोलायो भने अलिअलि उसलाई उसको मुडमा भर पनि घरि बोलिदिन्छ, घरि त्यो रेस्पोन्स नै दिँदैन। त्यस्तो एबनर्मल बिहेभियर त देखाएको छैन।